आइतबार सम्पन्न स्थानीय तहको उपनिर्वाचनको मतगणना जारी छ। सोमबार बिहानसम्म सम्पन्न भएका स्थानहरूको मत परिणाम अनुसार दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष पदमा नेकपा एमालेका जङ्गबहादुर शाही विजयी भएका छन्। मुख्य निर्वाचनको अधिकृतको कार्यालयका अनुसार शाहीले 3127 मत प्राप्त गर्दै अध्यक्षमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका झलक भण्डारीले 2675 मत पाए। त्यस्तै नेकपा माओवादी केन्द्रका जङ्गबहादुर बरालले 842 र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश बुढाले 112 मत पाएका छन्। यो पालिकामा यसअघि नेपाली काङ्ग्रेसले जितेको थियो। 2079को निर्वाचनमा यहाँ नेपाली काङ्ग्रेसले जितेको थियो भने 2074मा अहिले निर्वाचित शाही नै अध्यक्ष थिए। यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा राष्ट्रिय स्वतन्त्र पार्टीले जित हात पारेको छ। निर्वाचन आयोगका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठ 2902 मतसहित विजयी भएकी हुन्। दोस्रो स्थानमा रहेका एमालेका लक्ष्मी रत्न तुलाधरले 2220 मत प्राप्त गरे। त्यस्तै 2214 मतसहित काङ्ग्रेसका देवेन्द्र पाठक तेस्रो स्थानमा रहे। यो वडामा यसअघि नेपाली काङ्ग्रेसले जितेको थियो। कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1 को वडा अध्यक्षमा नेकपा एमालेका मोहम्मद ताहिर मुसलमान विजयी भएका छन्। उनले 1150 मत पाएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका दिनेश यादवले 1076 मत पाएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। यसअघि यहाँ नेपाली काङ्ग्रेसले जितेको थियो। यसैगरी उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 को अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। माओवादी केन्द्रबाट उम्मेद्वार बनेका नवीन कुमार बान्तवा राई निर्वाचित भएका हुन्। निर्वाचन आयोगका अनुसार राईले 923 मत पाएर विजयी हुँदा उनका निकटतम प्रतिद्वन्द्वी एमालेका लक्ष्मीनारायण चौधरीले 608 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका राजीव काफ्लेले 359 मत प्राप्त गरेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 12 को अध्यक्षमा काङ्ग्रेस विजयी भएको छ। काङ्ग्रेसका उम्मेद्वार अर्जुन प्रसाद तिवारी निर्वाचित भएका हुन्। तिवारीले 2063 मत प्राप्त गरेका छन्। दोस्रो स्थानमा रहेका माओवादी केन्द्रका रमेश कुमार प्रधानले 1560 मत प्राप्त गरेका छन् भने एमालेका उम्मेद्वार राजेश नगरकोटीले 1398 मत प्राप्त गरेका छन्। सप्तरीको डाक्नेश्वरी नगरपालिकाको वडा नम्बर 1 र 4 दुवैमा जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार विजयी भएका छन्। अघिल्लो निर्वाचनमा यो दुवै वडामा नेपाली काङ्ग्रेस विजयी भएको थियो। डाक्नेश्वरीको वडा नम्बर 1 को अध्यक्षमा जसपा नेपालका धीरेन्द्र कुमार शाह निर्वाचित भए। उनले 652 मत प्राप्त गरे भने उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका भुलिया देवी थरुनीले 587 मत प्राप्त गरिन्। यस्तै डाक्नेश्वरीकै वडा नम्बर 4 मा जसपा नेपालका देवेन्द्र प्रसाद यादव विजयी भएका छन्। यादवले 372 मत प्राप्त गरे। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका जोगेन्द्र राय अमातले 277 मत प्राप्त गरेका छन्। कपिलवस्तुको शुद्धोधन गाउँपालिका वडा नम्बर 1 को अध्यक्षमा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। एमालेका मोहम्मद ताहिर मुसलमान निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 को अध्यक्षमा काङ्ग्रेसका उम्मेद्वार प्रकाश चन्द विजयी भएका छन्। निर्वाचन आयोगले दिएको जानकारी अनुसार चन्दले 1107 मत प्राप्त गरेर विजय हासिल गरेका हुन्। उनका प्रतिद्वन्द्वी एमालेका बहादुर चन्दले 487 मत प्राप्त गरेका थिए भने राप्रपाका सुशील कुमार भट्टले 369 मत प्राप्त गरेका थिए। यो वडा यसअघि पनि नेपाली काङ्ग्रेसले जितेको थियो। सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6 को अध्यक्षमा नेपाली काङ्ग्रेसका तेतर साहु निर्वाचित भएका छन्। साहुले 816 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। साहुका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका कुशेश्वर खेरवारले 794 मत प्राप्त गरेका छन्। एमालेका सन्तु उरावले 770 मत प्राप्त गरे। यस्तै तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 8 को अध्यक्षमा नेपाली काङ्ग्रेसका उम्मेद्वार नगेन्द्र लिम्बू निर्वाचित भएका छन्। उनले 440 मत प्राप्त गरे। लिम्बूका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका बुद्धबहादुर लिम्बूले 360 मत प्राप्त गरेका छन्। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्षमा नेकपा एमालेकी सुलोचना कुमारी भण्डारी विजयी भएकी छिन्। निर्वाचन आयोगले दिएको जानकारी अनुसार भण्डारीले 1740 मत प्राप्त गरेकी छिन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी पुल्तिसरा शाहीले 1474 मत प्राप्त गरेकी छिन्। यसअघि यहाँ नेपाली काङ्ग्रेसले जितेको थियो। धनुषाको धनुषा धाम नगरपालिका वडा नम्बर 1 को अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार निर्वाचित भएका छन्। निर्वाचन आयोगले दिएको जानकारी अनुसार अध्यक्षमा माओवादी केन्द्रका सुनिल कापर केवट निर्वाचित भएका हुन्। निर्वाचित केवटले 684 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी काङ्ग्रेसका अशोक कुमार मण्डलले 602 मत प्राप्त गरेका छन्। नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। माओवादी केन्द्रका उम्मेद्वारले 1084 मत ल्याएर विजयी हुँदा काङ्ग्रेसका उम्मेद्वार 587 मत ल्याएर दोस्रो भए। एमालेका उम्मेद्वारले 341 मत मात्र प्राप्त गरेका छन्। बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 4 को अध्यक्षमा नेपाली काङ्ग्रेसका अमिन थारू निर्वाचित भएका छन्। थारूले 1043 मत प्राप्त गरेर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका शेरबहादुर थारूले 678 मत प्राप्त गरेका छन्।
एमालेका विष्णुप्रसाद देवकोटाले 337 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। झापाको कन्काई नगरपालिका 6 मा स्वतन्त्र उम्मेद्वार लक्ष्मीप्रसाद ओली निर्वाचित भएका छन्। आइतबार भएको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार ओलीले 493 मत प्राप्त गरी विजयी भएका हुन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका तुलाराम बस्नेतले 356 मत प्राप्त गरेका छन् भने काङ्ग्रेसका रामगोपाल ओलीले 317 मत प्राप्त गर्दा नेकपा माओवादी केन्द्रका गणेश बहादुर थापाले 277 मत प्राप्त गरे। यसअघि यहाँ एमाले जितेको थियो। यसैगरी ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3 को वडा अध्यक्षमा नेकपा एमालेकी कुमारी साबादेन विजयी भएकी छिन्। माओवादी केन्द्रकी अम्बी साबदेनलाई 102 मतले पछि पार्दै उनी विजयी भएकी हुन्। विजयी कुमारी साबादेनले 353 मत प्राप्त गरेकी छिन् भने माओवादीकी अम्बीले 251 मत प्राप्त गरिन्। गुल्मीको मुसिकोट नगरपालिका 1 को वडा अध्यक्ष पदमा नेपाली काङ्ग्रेसका आनन्द श्रेष्ठ विजयी भएका छन्। श्रेष्ठले 1184 मत प्राप्त गरी विजयी भएका हुन्। उनका प्रतिद्वन्द्वी एमालेका दलबहादुर थापाले 930 मत ल्याएका छन्। माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने तेस्रो र चौथो भएका छन्। माओवादीका दुर्गाबहादुर विकले 143 मत पाउँदा रासोपाका विकास थापाले 43 मत मात्रै प्राप्त गरेका छन्। रौतहटको राजपुर नगरपालिका 6 को वडा अध्यक्षमा काङ्ग्रेसका उम्मेद्वार शमसे आलम विजयी भएका छन्। आलमले 744 मत ल्याएर विजयी भएका हुन्। उनका प्रतिस्पर्धी माओवादी केन्द्रका जिकरुल्लाहले 463 मत ल्याए। 2079 को निर्वाचनमा यो वडा काङ्ग्रेसले नै जितेको थियो। दैलेखको दुल्लु नगरपालिका 13 मा एमालेका उम्मेद्वार लालबहादुर शाही विजयी भएका छन्। नेपाली काङ्ग्रेसका रेशमबहादुर शाहीलाई 3 मतले पराजित गर्दै उनी विजयी भएका हुन्। एमालेका उम्मेद्वार शाहीले 574 मत प्राप्त गरी विजयी हुँदा उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका रेशमबहादुर शाहीले 571 मत प्राप्त गरेका छन्। गोरखा नगरपालिका 5 को वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका विष्णुबहादुर मगर विजयी भएका छन्। 486 मत पाएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका भाइकाजी आलेले 402 मत पाए। त्यस्तै एमालेका उम्मेद्वार दुर्गामाया थापा राणाले 345 मत पाएकी छिन्। डोटीको पूर्वी चौकी गाउँपालिका 6 को वडा अध्यक्षमा नेपाली काङ्ग्रेसका मोहन थापा विजयी भएका छन्। 468 मत पाएर उनी विजयी भएका हुन्। निर्वाचन अधिकृत कार्यालयले दिएको जानकारी अनुसार नेकपा एमालेका देवबहादुर थापाले 301 मत प्राप्त गरे। जाजरकोटको कुसे गाउँपालिका 7 मा काङ्ग्रेसका उम्मेद्वार खम्बबहादुर सिंह विजयी भएका छन्। माओवादी केन्द्रका गोरखबहादुर घरतीलाई पराजित गर्दै उनी विजयी भएका हुन्। सिंहले 15 मतको मतान्तरले जितेका छन्। काङ्ग्रेसका उम्मेद्वार सिंहले 347 मत प्राप्त गरी विजयी हुँदा उनका प्रतिस्पर्धी माओवादीका घरतीले 332 मत प्राप्त गरेका छन्। दार्चुलाको दुहु गाउँपालिका 5 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार धनसिंह कुँवर विजयी भएका छन्। उनले 376 मत प्राप्त गरेका थिए। नेकपा एमालेका उम्मेद्वार मानसिंह बडालले 358 मत प्राप्त गरेर दोस्रो भए। माओवादी केन्द्रका उम्मेद्वार वीरसिंह कार्कीले भने 98 मत मात्रै पाएका छन्। कालीकोटको तिलागुफा 4 को वडा अध्यक्षमा नेपाल मजदुर किसान पार्टीका खड्गराज साई विजयी भएका छन्। उनले माओवादी केन्द्रका नैशोभा शाहीलाई 28 मतान्तरले पराजित गरेका हुन्।